2083 वैशाख 6 गते आइतबार। धेरै पटक चाहिँ यो B1 German course गर्दै गर्दाखेरि धेरै कुराहरूमा प्रब्लम फेस गर्नुपर्ने हुन्छ, जस्तै ग्रामरको प्रब्लम, एक्सप्रेसन स्पिकिङको प्रब्लम, हिउरेनको प्रब्लम, त्यस्तै श्राइबिनको प्रब्लम, लेख्ने प्रब्लम, त्यस्तै क्लासमा नबुझेको, क्वेसन बनाउन नसक्ने, त्यसको एन्सर दिन नसक्ने, क्वेसन नबुझ्ने, त्यसपछि डाइलेक्टमा पार्टनरसँग चाहिँ बोल्न नसक्ने, धेरै प्रब्लमहरू फेस गरेर धेरै चाहिँ दिमागमा त्यो जो स्ट्रेस आएको, भोक्याबुलरी कण्ठ नहुने, भोक्याबुलरी पढेको नबुझ्ने, त्यसले धेरै समस्याहरू ल्याउँदाखेरि त्यसको एकमात्र समाधान के हो भन्दा जति पनि वर्ड्सहरू छन्, वर्डिजास, तिनीहरूमा कस्तो छ भन्दा कुनैमा चाहिँ एउटा तामसिक कुराहरू बढी भएको मैले चाहिँ पाएँ। जस्तै खानामा भयो, बियरको कुरा भयो, त्यसपछि माछा मासुको कुरा भयो, डान्सिङ तान्जिन, यिनीहरूको कुराहरूमा बढी एक्सप्लेनेसन पाइयो यसमा चाहिँ। त्यसको लागि के गर्न सकिन्छ भन्दा त्यहाँ चाहिँ सिक्नु त सिक्ने, तर त्यो वर्ड्सहरू युज केमा गर्ने भन्दा सबभन्दा बेटर जुन भगवान्को चर्चा, चाहे त्यो जर्मनमा होस्, चाहे इङ्ग्लिस, चाहे हिन्दी, चाहे नेपाली, फरक पर्दैन, चाहे अरू भाषाहरूमा पनि भगवद् गीतामा हामीले कसरी चाहिँ राख्न सकिनेछ भन्दा जस्तै चाहे त्यो च्याट जिपिटीमा होस्, चाहे त्यो क्लाउडमा होस् या त जेमिनाईमा होस्, यो एआईमा राख्दाखेरि चाहिँ वर्डहरू, वर्डिजासहरू त्यो जुन आर्बेट्स बुकको वर्डिजासबाटै लिने, तर एक्सप्लेनेसन गर भनेर चाहिँ त्यसलाई इन्स्ट्रक्सन के दिने भन्दा राधाकृष्णको बारेमा चाहिँ भन्नु भने, किनभने जति सुन्दाखेरि पनि जुनसुकै भाषामा सुन्दाखेरि पनि भगवान्कोमा आनन्द हुन्छ र सुनिरहँ लाग्छ, पढिरहँ लाग्छ, बोलिरहँ लाग्छ। त्यो कारणले गर्दा यदि त्यस्तो लाइन भयो भने मलाई चाहिँ बोरिङ फिल हुँदैन। भगवान्को कथा चर्चा चाहे जुनसुकै भाषामा होस् सुनिरहन मन लाग्छ, बोलिरहन मन लाग्छ, गुणगान गाइरहन मन लाग्छ। त्यही कारणले गर्दा यो कस्तो छ भने मान्छेको एउटा स्वभाव हुन्छ, अरूलाई चाहिँ अरू नै राम्रो लाग्न सक्छ, त्यो अलग कुरा हो। त्यो मलाई राम्रो लाग्ने भनेको चाहिँ भगवान्को चर्चा, चाहे त्यो इङ्ग्लिसमा, चाहे नेपालीमा, चाहे जर्मनमा, चाहे अन्य भाषामा, चाहे हिन्दीमा, चाहे जुनसुकै भाषामा पनि भगवान्को नाम कृष्ण राधा पटक पटक आयो भने त्यो सुन्नलाई पनि आनन्द लाग्छ। त्यस कारणले गर्दा मैले त्यो भगवान्को नामको एक्सप्लेनेसन विथ भागवत गीता लेखिदिने हो भने त्यहाँ सबै कुराहरू आउने रहेछ जुन अहिले आएको छ। एकदमै खुसी लाग्यो, आजको दिन धन्य लाग्यो। Thank you so much परमात्मा। अब तपाईँको व्याख्याबाट चाहिँ मैले आफ्नो त्यहाँ कामहरू सुचार गर्छु र ध्यान चाहिँ कस्तो लाग्छ भन्दा अब जति पनि वर्ड्सहरू छन् सब भगवान्को व्याख्यामा लगाउने। Thank you so much.